So hello namaskar, welcome back to my YouTube channel. I was सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै fit and fine छु guys. After long time, after long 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 time guys होइन, म तपाईँहरूको सामु धेरै दिनपछि भेट भएको छु, किनकि धेरै व्यस्तको कारण त्यही हो, सधैँ भनिदिएँ त्यो व्यस्तको कारण म ब्लगमा आउनु पाएको थिएन। सो लगभग 15-16 दिन ब्रेक थियो मेरो। सो त्यही हो, अनि ब्रेकमा अहिले चाहिँ म पुरा फेरि पनि ब्याक आएको छु गाइस। अहिले चाहिँ लगातार भिडियो आउँछ केही दिनको लागि, त्यसपछि फेरि म अफ हुन्छु। सो गाइस अहिले चाहिँ पछाडि मेरो भाइहरू होइन आउँदैछ। हामी चाहिँ कहाँ जानु लाग्यो भने त तपाईँलाई थाहा होला, ठाउँ चारवटा थाहा भयो म कहाँ जानु लाग्यो। कोटपा लागेपछि त्यही त कुराहरू होइन, एउटा मेरो यो देखाउन मेरो आउटफिट तलबाट।
चिनामान्ने
त्यो अब हामी जान्छौँ, मोबाइलमा ब्याट्री पनि छैन, भ्लग छ नि हल्का हल्का टुच्चो टुच्चो बढाइरहन्छु म। सो अहिले चाहिँ हामी यहाँ निस्किन्छौँ, अब म तपाईँलाई उता गएर भेट्छु। ल साथीहरू, अहिले चाहिँ हामी होइन अब हिँडिसक्यो, अब हिँडिरहेको छ, केटाहरू पनि आइरहेको छ। हामी चाहिँ टक्क अब अटोमा जानुपर्ने हुन्छ गाइस होइन। मोबाइलमा मैले अघि नै भनिसकेँ ब्याट्री पनि छैन। अब उता गएर मोबाइल सबैले चार्ज गर्छु, अनि त्यसपछि म तपाईँलाई भिडियोमा ल्याउँछु। सो गाइस होइन, केटाहरू पनि आउँदैछ यता। आज चाहिँ नि टक्क लगाएर कस्तो भिडियो आउँछ, कस्तो अल्छी लगाइरहेको छ, धेरै दिनपछि भ्लग बनाएको, कस्तो यहाँ अल्छी लगाइरहेको छ।
दादा
अनि
भान्जा थाङ कान्छौँ क्या चाम चाम नुमी बजेको।
मोबाइलमा लाउने हो म कालो।
Hi guys.
अनि त्यही हो गाइसहरू। अनि सो गाइस हाम्रो चाहिँ यहाँ बाटोमा चकचक परिहरू भेट्यौँ है गाइसहरू।
सेकेन्ड
अनि देख्न सक्नुहुन्छ होइन हाम्रो परिहरू, हाम्रो भाउजूहरू टक्क लगाएर कुर्ती लगाएर होइन, अब मैजूहरू होइन, भान्जाको मैजूहरू, आफ्नै मैजू, सखाइ मैजू, माउली मैजू टक्क हिलाएर। सन्दीप अब त्यही हो, पारा देखाएको छ सन्दीपले। कस्तो कालो देखेको हो मोबाइलले क्या, स्क्रिन कस्तो होइन, कालो छैन गोरै छ। अनि गाइस बाटोको हालत यस्तो छ, मलाई भोट हाल्नु गाइसहरू, म यो टक्क पेचिस गरिदिन्छु। जुत्ता पनि मेरो पुरा फोहोर भइसक्यो। अब यस्तो यस्तो कसैको बिहे होला, छेवर होला होइन, अब मेरो त हुन्न थाहा छ बेसी अहिलेसम्म, अर्काको बनाएर अर्काको बिहेमा खाँदै हिँड्ने त्यो मेरो काम। अनि हाम्रो हुनुहुन्छ यता हाम्रो भाउजू 16 Pro Max देखाउनु ल्याएको छैन क्या करुण भनेको।
छैन।
आमा राम्रो देखेको छ त, आमा बप्पाल। ल
ए बजा, म बोकेर हेर त।
होइन होइन होइन, ल त्यो अटो जान्छु हामी उता गएर। अनि भात सात खानुपर्ने हुन्छ, लास्ट भोक लागेर चाहिँ मैले कसम भात पनि खाएको छैन अहिलेसम्म, कसम पानी मात्रै, पानी नि खाएको छैन क्या।
थाहा छैन, केरा भयो मेरो सबै केरा भ्याएर।
ए के ओ सेट से यस्तो कुरा बोल्नु हुने केटा।
अघि मेरो केरा खाएको देखेको। होइन होइन।
So welcome back to my YouTube channel साथीहरू है। अब साथीहरू भनौँ के भनौँ न। So guys this is the next day. अस्तिको भ्लग चाहिँ त्यस्तै भयो साथीहरू, के गर्नु है। अस्तिको भ्लगमा म ऊ कस्तो कल आइरहेको छ फेरि, केटीको होइन केटाको।
होइन, केटीको नै हो।
अनि अस्तिको भ्लग चाहिँ के भयो भन्दा होइन गाइसहरू, अब हामी जाँदै थियो होइन साथीहरू, अब त्यहाँ गएपछि त होइन यसो हानेको थियो कि एउटा हान्थ्यो र भ्लग बनाउनै बिर्सेँ चाहिँ मैले भ्लग बनाएको थाहा छैन आफूलाई। सो त्यसको लागि I'm very sorry. यो चाहिँ नि अर्को डे, नेक्स्ट डे। अनि आज चाहिँ साथीहरू म चाहिँ फेरि अस्ति छेवर थियो अनि त्यहाँ देखाउनु पाइनँ मैले।
आज भात खुवाइछ,
आज चाहिँ भात खुवाइछ साथीहरू, म जाँदैछु त्यहाँ गएर हल्का रमाइलो गर्नु पनि हुन्छ।
चट्ट लाएर
लुगा सुगा टक्क लगाएर रेडी गरिसकेको छौँ, अब निस्किन्छौँ हामी। अनि टिकटक सिकटक बनाइसक्यो बिहान, फेरि अर्को पनि बनाउनु छ टिकटक चाहिँ नि आज त्यो फेसबुक युट्युबमा मेरो खासै ध्यान पनि गएको छैन, त्यसको लागि I'm very sorry. आज चाहिँ ब्लग जसरी भने आउँछ आउँछ होइन, भोलि जसरी भने आउँछ।
आउँछ।
आज ब्लग बनाउँछु म, पुरा हान्छु ब्लग। सो त्यही हो, टोपी लगाएर टक्क लगाएर न अनि नुहाएर नुहाइधुवाइ गरेर जानुपर्ने हुन्छ, किनकि त्यो साथीहरू अब भात खान जान्छौँ अनि मासु भात पकाउनु पर्ने हुन्छ।
भान्जा
मलाई मासु भात पकाउँदा सुरुमा त्यो डान्सको इच्छुक छ, डान्स गर्ने नाच कस्तो आमा
डान्सर डान्सर डान्स गर्ने हो नि त पहिला।
त्यो साथीहरू। ल हामी यहाँबाट अब फिलहाल निस्किन्छौँ होला एकछिन, 1-2 घन्टापछि म तपाईँलाई त्यसपछि भेट्छु है गाइसहरू, लुगा सुगा लगाएर। साथीहरू अहिले चाहिँ हामी निस्किसक्यौँ, छिरचट्ट भएर निस्किसकेको छ। केटाहरू यता छ पुरा, कसैले मुख धुँदैछ, कसै यहाँ पर्पल प्यान्टमा, कोही कुर्तीमा। सो अब जानुपर्ने हुन्छ गाइसहरू, जाउँ अब। अब चार्जर सार्जर लिएर जानुपर्ने हुन्छ गाइसहरू। ल जाउँ ल, म यताबाट मोबाइल छोडेर आउँछु। हुन त बाइक छैन, अब केटाहरू के गर्नु त है। अब यिनीहरू जाने गाइस, उतादेखि अघिदेखि कुरिरहेको छ। अब जान्छौँ हामी, उता गएर भेट्छु म तपाईँलाई। अब म हामी जान्छौँ अनि उता गएर भेट्छु, हल्का फुल्का के हुन्छ अब त्यही हो। आज चाहिँ घाट पर्दैन, आज चाहिँ ब्लग बनाउँछु म।
टक्क लगाएर हाम्रो केटाहरू चाहिँ यहाँ खाना खाँदैछौँ है। अहिले चाहिँ हामी चाहिँ अघि नै आएको लगभग आधी घन्टा भइसक्यो। खानासाना पड्काउँदैछु यहाँ चाहिँ। केटाहरू यस्तै छ ल। ओए मैले सिनेमाटीबाट आनेछु यहाँ झुकेर जुमै भएको छैन।
कम आओ आओ हेर्न गाइसहरू कति मिठो मिठो छ।
हुन्छ
कपडा चाहिँ त्यहाँ धेरै
एकदम भर्ना खाने किनकि घरबाट डन्काएर आएको, तरकारी चाहिँ डन्काइ पनि खाइरहेको छ। सो पेट चाहिँ अलिक ठुलो छ, मान्छे थुप्रै हुन्छ बेलुका।
महेश भाइ
हाम्रो भान्साहरू चाहिँ नि यही ल, यहाँहरूको ह्याप्पी बर्थडे के अरे भात खुवायो ल। यता सुतिरहेको छ दुईजना, यता उठ्न लाग्छ हाम्रो ठुलो भान्जा, यो कान्छा भान्जा, यहाँ हाम्रो भान्जी, सबै भान्जीहरू, ए सबै भान्जीहरू साँच्चीकै ल सही हो ल। टक्क लगाएर म त पछि पकाउँछु। यो पनि छ यो कुकुर, मलाई लास्ट त्यो भात खाएको कस्तो कस्तो भइरहेको थियो। सो गाइस त्यो भएर म सुत्छु एकछिन, हाँसिरहनु भएको छ। ल एकछिन म तातिँदै गर्छु, म एकछिन सुत्छु अनि आउँछु। झला चाहिँ क्या भ्लग बनाउनु लगायत चल्छ हाम्रो खाना पिउने कार्यक्रम भइसक्यो। अनि केटाहरू चाहिँ अघि नै यता हाम्रो फुपू घर छ यहाँ। सो म चाहिँ एकछिन त्यहाँ लेख्नेमा थियो, लेखाइमा। अब झ्याउ लागेको लास्टै गर्मी भएको छ केटा भन, अब के गर्नु, एकछिन सुत्छु अनि आउनुपर्ने हुन्छ। केटाहरू त्यहीँ छ। लास्टै गरम गयो, यस्तो गरममा त सक्दैन बाबा। सो यहाँ जान्छु केटाहरूसँग एकछिन सुन्नुपर्ने हुन्छ। केटाहरू त अघि नै आएको, म चाहिँ त्यहाँ हल्का बिजी थियो गाइस। त्यो अब के भन्नु है, लास्टै यार लास्ट घामले परेको के गर्नु। अब त्यहीँ जान्छु, एकछिन सुत्छु अनि म आउनु परेको हुन्छ गाइस। अब बेलुका भेट्छु म तपाईँहरूलाई। लास्टै छ यार, केटाहरूको हालत पनि हेरौँ कस्तो अवस्थामा छ तिनीहरू। एउटा कुरा त त्यो झुट्टो फुकाल्नै झ्याला छ मलाई फेरि। साइड ल केटाहरूको हालत यस्तो छ, लाम पसार सुतिरहेको छ सबैजना। लगायत म चाहिँ यहाँ छु टक्क लगाएर केटाहरू सुतिरहेको छ, म पनि एकछिन आराम गर्छु। लास्टै निन्द्रा लागिरहेको छ। थत गाह्रो हैट। साथीहरू अहिले चाहिँ हामी टिकटक बनाएर नै रेस्ट गरेर पनि फेरि जानु लाग्यो त्यहाँ। अब त्यही हो। अनि अघि लास्टै घाम आइरहेको छ, अहिले चाहिँ टक्क लगाएर घाम पनि उडाइसक्यो। हाम्रो टिकटक बनायो दार्याम दार्याम भन्नेमा हामीले बनाउँदैन भनिरहेको थियो, किनकि उरो म त पहिलेदेखि रेडी थियो, हाम्रो पार्टनर थिएन क्या, त्यो भएर नबनाएको। अहिले चाहिँ बनायो। सो मैले हालिसकेको छु त्यहाँ टिकटकमा। अहिले चाहिँ हामी त्यहाँ बिहामा जानुपर्छ, किनकि मैले बिहामा भात खुवाइमा, सो भात खुवाइमा गएको मैले भिडियोहरू खासै क्लिपहरू मैले लिन्न, किनकि कपडा लाग्न सक्छ, किनकि गीत बजाइरहेको छ नि त्यहाँ। सो त्यही है, म बेलुका बेलुकातिर अब त्यो क्लिपहरू राखौँला। अब कस्तो लागिरहेको छ गाइज होइन, मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। अहिलेसम्मको भिडियो केटाहरू चाहिँ यहाँ छ। के भन्नु सन्दीप,
केही भन्ने छैन मलाई त।
कस्तो कालो आइरहेको छ क्या
अघि नै हानिसक्यो, मलाई पुगिसक्यो, ढाड दुखिरहेको मेरो।
भात। ए अनि टिकटक बनाएको नि हामीले, त्यही हो। गाइज अहिले चाहिँ हामी होइन अब घाम ताप्न हिँडेको, किनकि त्यहाँ कोही छैन रहेछ।
केटी जिस्काउन घाम ताप्न आएन।
हामी चाहिँ टक्क गाउँतिर हिँडेको, अब टक्क हिँडिरहेको छौँ। अब त्यही हो होइन, रमाइलो त ठिकै हुन्छ, बेलुका रमाइलो हुन्छ त्यो त स्योर हो, किनकि हामी त म त आफ्नै मामा हो नि, मेरो त आफ्नै सबै मामा टिका पनि लाउनु पर्ने हुन्छ। मैले लगाएको छैन, मम्मी बाबा पनि आएको छैन, मम्मी बाबा आएपछि टक्क टिका लाउनु भनेको त्यहाँ छ, किनकि यस्तो तन्टरपुर घाममा चाहिँ आउँदैन मान्छेहरू, थाहा छ। सो हामी चाहिँ टक्क गाउँ डुलेर आउँछु अनि यतै ब्याक आउनु पर्ने हुन्छ। सो भोक लाग्छ नि तिमीहरूलाई फेरि?
भोक लाग्छ नि केटा, भर्खर
दन्काएर आएको 12-11 बजीतिर दन्काएको, भोक लाग्छ अहिले 2 बजिरहेको छ। टक्क लगाएर
अब बेलुका बेलुका एकचोटि अब
हल्का ड्रिङ्क पनि हान्नु छ, त्यो चाहिँ नि हान्नै पर्छ।
कहिले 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 बेलुका बेलुका रे अस्ति जस्तो गर्दा पागल।
अहिले बेलुका म दिइहाल्छु नि तिमीहरूलाई, ए दिन्छु दिन्छु। ल यो त मेरो त आफ्नै हो नि यहाँ, त्यही
होइन, किनकि आज चाहिँ हामी चाहिँ फ्यामिलीसँग बस्नु छ,
के आफै अस्ति भन्ने आफै आफै भन्यो के यी
सखै सखै।
त्यही पनि आज त हामी फ्यामिलीसँग बस्नुपर्छ नि त सबैजना।
ल किनकि अस्ति त तालमेलले मिलेको छैन त्यहाँ, अहिले मिलेछ टक्कै।
सो गाइज अहिले चाहिँ यहाँ दाइहरू टोइलेटमा छौँ अनि म चाहिँ यहीँ छु।
बालाघाट यहाँ
अनि त्यहाँ नजारा हेर्नु, सिन हेर्नु, यसलाई CG2 भनिन्छ, टेम्पल हो। त्यो चाहिँ खतरा आमामा हेर्नु गाइज कति राम्रो है, वाह।
अनि अनि म चाहिँ यहाँ।
म चाहिँ यहाँ हल्का यता छु होइन गाइजहरू। हेर्न सक्नुहुन्छ धाराहरू सबै छ त्यहाँ, मन्दिर सबै
सो गाइस अहिले चाहिँ हामी यहाँ CG2मा आएको छौँ, हाम्रो नगर टाढीको हाम्रै क्षेत्रभित्र पर्छ यो चाहिँ। सो यता चाहिँ चप्पल लाउन मनाइ त्यहाँ जस्तो। सो यता कतातिर राख्नुपर्ने हुन्छ, किनकि नियम पालन चाहिँ गर्नुपर्छ हामीले यहाँ, किनकि हामी चाहिँ यहाँ अहिले
यो चप्पल खोल्नु पर्ने, चप्पल खोल्नु पर्छ। ल
गर्नु
त चप्पल खोल्नु पर्छ रहेछ। यताबाट गयो भने अब यताबाट जाँदैछु हामी चाहिँ, किनकि यताबाट अनि केटा यहाँ चाहिँ टक्क आँप साँप
के घुमाउने आँप पनि छ गाइसहरू, लिची पनि रहेछ यहाँ।
लिची पनि लट्टमा फलेछ। यसलाई चाहिँ बाहिरतिर भयो भए मिल्थ्यो केटा, अझ भित्रै रहेछ।
भित्र रहेछ, बाँचिहाल्यो, बाँच्यो अलिकति भित्र भएर।
के गर्ने अनि
हेर्न सक्नुहुन्छ गाइज
चप्पल खोल्नु भयो
शङ्कर।
यस्तो छ। यो चाहिँ नि नगरटाँडीको ठ्याक्कै उकालो चढ्ने बाटोमै छ यो CG2 भन्ने ठाउँ।
दिमाना खोल्नु खोज्छु
अब हामी आफ्नो केही कुराहरू माग्नको लागि हामी मनोकामना गर्न आएको छौँ यहाँ, मनको ऊ माग्न। अब सो गाइस अब यता चाहिँ कलर पनि लागेको छ, किनकि अस्ति हामी आएको थियौँ टिकटक बनाउन, सो टिकटकहरू पनि हाल्ने छ माथि। अब त्यही हो, अब एकछिन घुम्छौँ, जुत्ता सुत्ता यहाँ राख्छौँ अनि जानुपर्ने हुन्छ। एकछिन एक राउन्ड हानौँ न, कृपया जुत्ता चप्पल खोल्नु होला भनेर लेखेको छ त्यहाँ। सो यता चाहिँ शीतलै हुन्छ। तपाईँहरू घुम्न आउनु चाहनुहुन्छ भने यही हाम्रो नजिकको 16 नम्बरदेखि आउनु होला हाम्रो कालिका देवी पञ्चायन मन्दिरमा। सो क्या शीतल यार, शीतल छ सो एक राउन्ड घुमाइदिनु, म तपाईँलाई घुमाइदिन्छु। ल ल यस्तो छ, टक्क भित्र नि यस्तो छ, माथि पनि जान मिल्छ तर पनि हामी जान्नु झोला राखेर जानु नि। सो ल चट्ट लगाएर लास्ट शीतल छ यहाँबाट, यहाँ एसी लगाएको जस्तो भइरहेछ। सो यहाँ पनि हामीले दक्षिणाहरू दान गर्न सक्नुहुन्छ है, आफ्नो इच्छा। किनकि मसँग त पैसा छैन, छ त छ, त्यस्तो खुजुराहरू छैन क्या, हजार हजारको नोट छ। सो त्यही हो।
नाच्न सिकिरहेको अघिबाटै हो यहाँ ढुङ्गा यस्तै होइन, ढुङ्गा ढुङ्गा यत्रो यत्रो छ, त्यही पनि नाच्ने हो कि अहिले।
राखाले सो चाहिँ हामी ब्लगिङ म्याकिङ गर्दैछु क्या, चट्ट लगाएर।
त्यहाँनिर जाम कि यहाँ त मिल्दैन, यस्तो ढुङ्गामा त नाच्नु मिलेन।
कहाँ जाउँ तर सो ड्रामा ड्रामा राखौँ न, ड्रामा।
दिदीहरूले जिस्काइरह
हाम्रो होइन, हाम्रो फ्यामिलीहरू, हाम्रो भागहरूको सबै आफन्त, मेरो आफन्त, मेरो आफन्तहरू सम्पूर्ण ल भाइ बहिनीहरू पनि रहेको छ यहाँ सम्पूर्ण। हाम्रो पुरै यति छ नि, यहाँबाटदेखि यहाँदेखि यहाँसम्म सबै हाम्रो खलकहरू है, सबै हाम्रो खलक टक्क लगाएर देख्न सक्नुहुन्छ। हाम्रो खलक बिग बिग खलक छ। अनि हाम्रो बजार पनि म देखाउँछु टक्क लगाएर। ल ल दादा, ल हाम्रो सन्तानहरू पुरा बिहोरा हान्दै छैन क्या हो, खानु पऱ्यो क्या। आइफोन 16 पनि यहीँ छ हाम्रो। हातमा टल्केछ त, ए घाँटीमा नि खोइ, हातमा हातमा के त टाइट रिच केटो रहेछ यार। So guys this is the next day होइन, नेक्स्ट डेको पनि नेक्स्ट डे पनि 3 डे भइसक्यो। सो गाइस अब त्यही हो, अहिले चाहिँ हामी अब होटल जाँदैछौँ।
जान लागेको
अनि अस्तिको भ्लगमा चाहिँ के भयो भन्दा न, भातखामा चाहिँ यस्तो भयो क्या, त्यस्तो होइन, भातखामा चाहिँ यस्तो भयो कि अब मसँग मोबाइल पनि साथमा थिएन, किनकि म नाचिरहेको थिएँ।
यस्तो यस्तो भयो।
अनि म भ्लग बनाउनु मेरो मोबाइल घरमा पुगेको छ। सो गाइस सरी, त्यस कारण मैले भ्लग बनाउनु पाइनँ। सो अहिले चाहिँ हामी फेरि जाँदैछौँ। अब मेरो जिन्दगीमा चलिरहेको काम अनि भोज अनि बिहे अनि त्यस्तो त्यस्तो भइरहेको छ जिन्दगीमा न, भ्लग चाहिँ त्यस्तो त्यस्तै मात्रै आउँछ मेरो फेरि।
अब भलक अब
सो आज चाहिँ म टक्क लगाएर भिडियो पनि बनाउँछु राम्रोसँगै। माथि गएर हाम्रो साथीहरू पनि भेट हुनेछ, अनि आमाहरू हाम्रो फुपू आन्टीहरूसँग भेटघाट गरेर म तपाईँहरूलाई देखाउँछु, कोसिस गर्छु। देखायो भने अब देखाइहाल्छु, नभए त्यो छ। अनि बाटो पनि हेरेर हिँड्नुपर्छ। हाम्रो केटाहरू यहाँ छ हाम्रो गाउँको।
हामी सालीको बर्थडेमा जान लागेको गाइसहरू होइन।
4-5 दिन भइसक्यो,
अब मेरो भ्लग चाहिँ त्यस्तो अब थोरै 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 क्लिप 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 3-4 दिन 3-4 दिनको भ्लगहरू जोडेर म आएको छु। सो हेरिदिनु होला गाइसहरू होइन।
4-5 दिन भइसक्यो यो बनाएको गाइसहरू।
अनि उता गएर म तपाईँलाई एकैचोटि भेट्छु। सो साथीहरू अहिले चाहिँ हामी यहाँ बर्थडेमा आइसकेको छौँ। बर्थडेको टक्क लगाएर यस्तो भइरहेको छ बर्थडेको महल चल रहमचम। अनि हाम्रो बर्थडेको कहाँ गयो? ए Pushpa, what is your name?
Pushpa.
ल हाम्रो दर्शक दिन साथीहरू यहाँ छ टक्क लगाएर हाम्रो सबै साथीहरू है आइरहेको छ, बोचहरू जाँड खाइरहेको छ मोटेको बुढीले। ल
जान्न पर्यो। बिल्कुल नहीं नहीं नहीं। कसले हो कि बिल्कुल नहीं भनेको?
ल यता पनि टक्क
थोरै। ओइ पुष्पा, ओइ पुष्पा।
लगाइसहरू। ल यस्तो छ दिनहरू होइन, जहाँ पुरा पार्टी सार्टी हुँदैछ। सो हामी पनि बस्नुपर्ने हुन्छ एकछिनमा टक्क लगाएर। यो नजानु मनिकाको त पाप। ल यता हाम्रो साली छ, हाम्रो साली। ल यता हाम्रो दाइहरू पनि रहेको छ। यहाँ हाम्रो
ए ट्याटुवाला के छ? कता छ ट्याटु?
लगायत चाहिँ हामी कुरा सुरा हुँदैछ। अनि टक्क लगाएर यहाँ छ नि हाम्रो अब भान्सा। हजुर ए हुन्छ म निकालिदिउँ। हजुर यहाँ छ नि हाम्रो के छ कि गाउँछ गाउँमा आएको मजाले क्या। अँ इसिएम नाम पाले टाउ छिन्छ मरा काममा सम्झना र मरायो भन्नु नकुरा मराम यहाँ। हजुर त्यो यो भयो के कुरा यो? ए म त त्यो मानेको क्या। तिम्रो निकाल्न अब मासियाले।
ओए माथि रोमी।